पुरै भाँचिएको थियो पहिले। यहाँको सब सेटी।
उता गोडेको पछाडि पनि देखेछ है झार त फेरि। ओ अहिले यस्तो छ, कौडी लाइनमा बसिरहेछ। यता धानको झार गोड्ने कार्यक्रम भइरहेछ धुमधाम ताले। हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आजको ब्लगमा। आज झट्ट लगाएर मेरो बाइकको अवस्था कस्तो छ त्यो चिज देखाउने छु र बाइक पनि बनेपछिको अवस्था पनि देखाउने छु, हेर्दै जानु होला। र त्योभन्दा पहिला अघि ऊ यतापट्टि बुढीहरूले धानको झार गोडिरहेको छ, त्यता पनि देखाउने छु, हेर्दै जानु होला है। के के हुन्छ आजको ब्लगमा भेटौँ ल। ल साथी, ल यो भिडियो चाहिँ पार्ट 5 है। 1 चाहिँ बुटवल गएको आयो, 2मा चाहिँ एक्सिडेन्ट परेर हस्पिटलमा गएको आयो, 3मा चाहिँ अब हाम्रो फ्यामिलीमा यताउता गरेको स्याहार गरेको भिडियो भइहाल्यो। 4मा चाहिँ मेरो हुनुको कारण र कहाँनिर लोटेँ त्यो चाहिँ आएको छ 4 पार्टमा। अनि यो 5मा चाहिँ मेरो बाइकको अवस्था कस्तो छ त्यो चाहिँ भिडियो छ। ल साथीहरू, अब एकैचोटि यता घरतिर भिडियो हेरौँ, त्यसपछि एकैचोटि बाइकको अवस्था हेरौँ है साथीहरू। ल ल, हाम्रो सोल्टी खतरा छ यहाँ, खतरा खेल्छ क्या। रिसिन्छ फेरि खेलेको भिडियो खिच्दै अनि फेरि सोल्टी खतरा खेलाइ खतरा छ हाम्रो बाबुको। यता फेरि हाम्रो आमा र उसको फेरि धुवा निस्किरहेछ धानको झार गर्दा गर्दा। अलि फुर्ती र फुर्ती, अलि मासु पनि भात नखाने मान्छे हो। ओहो, भ्याउला जस्तो छ यिनीहरूले, दसैँसम्म भ्याउला नि, दसैँ तिहारसम्म। त्यति त धान त उता माथिल्लो गएर भ्याइसकेको आमा, यही मात्रै अब त्यो दुइटै गएर भ्याइसकेको। झारै नरहेछ त्यसो भए, यिनीहरू त्यसै दौडेको रहेछ। यो आमा ल यता भैँसी फेरि यस्तो तले बसिरहेछ यार। तर पुरै पिचोट छ यसलाई। त्यत्तिकै हिँडे होला यिनीहरू कि त्यत्तिकै हिँडे हो, त्यत्तिकै हिँडे जस्तो लाग्यो यिनीहरू। ओहो, ल हेरौँ है झार, खासै झारै नरहेछ। होइन, उता गोडेको पछाडि पनि देखेछ है झार त फेरि। ओ पछाडि त आफूभन्दा अर्को अर्को झार छ त। ल हाम्रो यहाँ धानको झार गोड्ने कार्यक्रम भइरहेछ सर। ल हेरौँ है, त्यहाँबाट जानु भने त भैँसीले उछटाउँछ पुरै हिलो। यता धानको झार गोड्ने कार्यक्रम भइरहेछ धुमधाम ताले। लाएर यतापट्टि सबै हरियो भइसकेको छ धान। हुप्सेकोट एक बेलुवाको, यो नवलपुर जिल्लाको हुप्सेकोट एक बेलुवाको धान। खुट्टा यस्तो छ, गर्दा अलिक बिजोग छ यार हिँड्न पनि। ल अलि अगाडिपट्टि जाऊँ त, हाम्रो कस्तो छ। अलि खुट्टाले त हिँड्न मिलेको छैन, त्यही पनि यसो गरेर हिँडिदिउँ। पुरै खन्च्याङ खन्च्याङ गरेर हिँड्नु पऱ्यो यार। अलि फुर्ती देखाउने, फुर्ती सुर्ती देखाइरहेछ क्या। ल दाम धान त ल ल नवलपुर जिल्लाको हुप्सेकोट एक बेलाको धान यस्तो भइरहेको छ अहिलेसम्म। सर लाएर ल यो मेरो बाइकको अवस्था यस्तो छ है। अस्ति एक्सिडेन्ट परेर यस्तो अवस्थामा छ। दिम्कियासको प्रहरी चौकीमा प्रहरीहरूले यसरी राखिदिनु भएको रहेछ, प्रहरी सरहरूले। लरी हेलमेट पनि पुरै धुलै पत्र परेको छ। प्रहरी चौकी भइहाल्यो। यतापट्टि ऱ्याङ्कोटहरू पनि छ हाम्रो। यहाँ नि लेगाड कसरी कुचेको पचक्कै गयो यार लेगाड यार।
यस्तो छ।
यही लेगाड कुचेर हो, यही लेगाडले मेरो खुट्टा काटेको भने यार।
लेगड भाँचेर
यो भिटु बाइकको लेगाडै कच्चो।
पुरै भाँचिएको थियो पहिले। यहाँको सब सेटी।
पहिल्यै बाँचेछ। यसको टुक्रा हो त्यता फालिदिएको छ, यता फाल्दै थियो पहिल्यै। यो के हुनु हो, कुनो यो कुनो बाँचेछ। अलिकतिले अड्डा थियो, खसेछ तल। पहिल्यै बाँचेको रहेछ सबै यो। यहाँको सेटै छैन है। यसको आधा कता गएछ भाग, यहाँ सानो टुक्रो छ।
ल हेरौँ न बाइकको अवस्था कस्तो छ। यो रेनकोट चाहिँ उहाँ सरको, त्यही रेनकोटले उहाँ सरलाई बचाएको। र यही लेगाड हो कि, यो माथिको लेगाडले नै हो मेरो खुट्टा काटेको। यसै लेगाड यस्तो कुचेर आएर यार घुँडामा जम्मै काटेर ब्लेडले काटेर यस्तो चडाङ्गै पारेर यो मोटर कार्ड पनि गएछ, उता साइडको पखेटा पनि गएछ। लेगाड हेरौँ न कस्तो बिजोग भएको यार यो लेगाड यार। ल हेर यस्तो तले गएर यता पनि धसार रहेछ। बाइकको अवस्था यस्तै छ, यतापट्टि हेर त्यस्तै छ, हिले हिले। हेलमेटको अवस्था हेर त्यस्तै छ। बाइक बिजोग चाहिँ यहाँ धसारेर यस्तो भएको रहेछ, यहाँ धसारेर त्यो पखेटा पनि उड्यो, पखेटा उड्यो भने बिजोग छ।
पहिल्यै बाँचेको थियो है सोल्टी फेरि यो।
ल यो चाहिँ ग्यारेजमा आइसकेपछिको अवस्था है। पुलिस चौकीबाट साथीहरूले सबै मिलाएर ट्याक्क बनाएर ग्यारेजमा ल्याइसकेको अवस्था हो। ग्यारेजमा ल्याउँदा बाइकको अवस्था कस्तो छ भनेर ट्याक्क म पनि भेट्न गएको थिएँ, बाइक पनि हेरेँ। ल हेरौँ है ग्यारेजमा आएपछि बाइकको अवस्था कस्तो छ। ल आइयो यहाँ बाइकसँग भेट भयो। हेलमेट हेरौँ त, आमा ल यस्तो धसारेको रहेछ। केटाहरूले ल्याइदिएर आयो बाइक हामीलाई। यहाँको कपडी नै उडिन्छ, लेगाड कुचेको रहेछ, सुकाइदिएको चन्दनले। हेलमेट टाउको हुन्छ, यो मोटर गाडी कुटिन्छ अलिकति। अन्त त्यो लेगाड चाहिँ तल यो एफजेडको कामै नहुने यार। ल बिजोग रहेछ यार। हेलमेट पनि ध्वस्त भएछ यार, भित्रको लोती पनि गएछ त यार। ल हेलमेटको कपडी सपडी उडिन्छ, हेलमेट पनि बिजोग भयो। यो हेलमेट नसुत्दो रहेछ यार। बाइकको अवस्था कस्तो छ? पुलिस चौकी बस्यो 2-3 दिन।
आउँछ।
हजुर।
के छ घोडाको स्थिति?
ठिकै, अहिले त अलि भयो है।
हिँड्नु क्या झन् यसो यसो गर्दाखेरि झन् यो भित्रको त्यो निकालेको छ, त्यसलाई मजाले धोएर अनि
ल ढुङ्गा ल यतापट्टि साइडमा त केही भएन, यही साइड हो क्या धसारेर।
हो, त्यस्तो बाइक त होइन, एकतिर त्यस्तो बढी तानेको पनि छैन, योतिर पनि खासै छैन क्या। मेन गियरले नै गर्दाखेरिमा भनेपछि हिँड्न क्यार्न यसो यसो ठिकै छ।
यार यसले त्यो खुट्टा खुम्चाउन मिलेन,
होइन, खुम्चाउनु त घोडाको त चल्ने खालको त गाह्रै हुन्छ।
अरू गर्न हिँड्न मिलेछ अलिअलि।
कसरी अघि नै आउनु?
ल यो चाहिँ अर्को दिन है ग्यारेजमा ल्याएपछिको, त्यो रातको भयो, त्यो अघिको भिडियो हेर्नुभयो। यो चाहिँ पछिल्लो ग्यारेजमा ल्याएपछिको 1-2 दिन पछिको भिडियो हो। कसरी बसिरहेछ मेरो बाइक ग्यारेजमा हेरेर हालौँ न है साथीहरू। ल लेगाडकै कस्तो रहेछ यार यो बाइक यार। बिहिबारे आएको छु, मेरो बाइकको अवस्था अहिले यस्तो छ, कौडी लाइनमा बसिरहेछ। मेरो खुट्टा काटेको सायद यही लेगाडले जस्तो लाग्यो। यहाँ हामी यस्तो फर्केछ यार, यही लेगाडले जस्तो लागेको, हामी यस्तो फर्केछ यार। यसैले पट्टै पारे जस्तो लाग्यो मलाई यार। यसले पऱ्यो यसले पऱ्यो यार। भित्रै गएको थिएँ, अहिले यहाँ चन्दनको गएको छौँ हामी, घुम्दै घुम्दै आएर ल कबड्डी लाइनमा बसिरहेछ। अब 1-2 दिनमा सन्चो भएपछि चट्ट बनाएर लानुपर्छ, बाइक चलाउनु मिल्ने भएपछि। टुटान्टीको लेगाड नि यत्रो ठुलो हुन्छ मासल त्यो फर्किन्न, यसले फर्किन्दाखेरि फर्लगै भ्याउँछ फेरि यसले त यार। यत्रो ठुलो छ यार टुटान्टीको लेगाड, यसको चाहिँ सानो छ। अब अस्ति लिएर राखेको जस्ताको त्यस्तै छ यार।
यही लेगाडले काटेको कहाँ त्यस्तो ल। ल अहिले मेरो बाइक सबै सामानहरू फेरेर रेडी अवस्थामा भइसकेको अवस्था छ है। अहिले सबै दुईवटा साइड कभर अनि लेगार्ड फेरिसकेको छ। अब त्यसको मोटर गार्ड मात्रै फेर्न बाँकी छ। फेरेर ट्याक्क भइसक्यो भनौँ म। अब त्यो रङहरू लाउन र साइलेन्सरहरू अलिअलि बनाउनु छ, अरू चाहिँ अब चल्छ। यति भएपछि त भइसक्यो, अब चलाउन मात्रै बाँकी छ। ल अब मोटर गार्ड फेरेपछि पुरै क्लियर हुन्छ। अब त्यो पुरा भइसक्यो भिडियो एरियालाई त। ल साथीहरू अहिले मेरो बाइक सबै फिनिसिङ भयो। यो के फुटेको, यिनीहरू फुटेको, यो लेगार्ड भाँचेको। थपेर लिएको नि यार। थपेर लिएको क्या सबै। ल यो अहिले सबै फिनिस भइसकेको छ, सबै भइसकेको छ रेडी अवस्थामा। त्यही हो फुटेको चिजहरू यार।
खतरा।
अब यहाँ पेन्ट गर्न छ अलिकति, यहाँ अलिअलि गर्नु छ यहाँनिर यो ल ल। ल बाइक त देख्नुभयो नि, बाइकको अवस्था कस्तो थियो सबै देख्नुभयो होला। यो बाइक चाहिँ एक्सिडेन्ट परेर हामी दुम्कियासमा बाइक छोडेको थियौँ। दुम्कियास अनि पुलिस चौकीमा राखेको थियौँ र पुलिस चौकीमा राखेपछि अनि पुलिसले राखिदिनु भएको थियो र अलि सन्चो भएपछि आउनु भन्थ्यो। पछि फेरि अनि साथीहरू गएर अब म त हिँड्न नसक्ने, अनि त्यसपछि फोनै फोनबाट अनि पुलिसले ठिक छ हिँड्न नसक्ने भएपछि हजुरको आफ्नो मान्छे पठाउनु, अनि त्यसपछि हामीले बाइक पठाइन्छौँ भनेर अनि उहाँले अनि यताउता गरेर बाइक पठाइदिनु भयो। सुरक्षितताले आयो बाइक, आएर अहिले मैले टक्क लगाएर ग्यारेजमा लिएर आएको छु। ग्यारेजमा राखेको पनि 2 हप्ता हुन लागिसक्यो। त्यहीँ छ। अब सामानहरू फेरिरहेको छौँ, लगभग सामान पनि लगभग फेरेर भइसकेको छ। अब चलाउन मिल्ने बित्तिकै घर लिएर आउने कार्यक्रम छ। अलिअलि चुना लगायो। अब दुईवटा साइड कभर, लेगार्ड, मोटर गार्ड फेर्नु पऱ्यो, अनि ह्यान्डलको त्यो डन्डी पनि फेर्नु पऱ्यो। त्यस्तो छ बाइकको। अनि अहिले साइलेन्सर कुच्चो छ, त्यो पनि बनाउनु पऱ्यो। यस्तै छ बाइकको अवस्था, देख्नुभयो होला है। अब बाइकले पनि चुना लगायो, यता मान्छेले पनि चुना लगायो, यस्तै छ। त्यो अब बाइक निकाल्न नै दुई पक्ष, पछाडि सर्ने पनि अगाडिपट्टि दुई पक्षको एक कुनजना आफ्नो मान्छे गएर सहमति गरेर मात्र हामीले बाइक निकालेर दुम्कियासबाट बाइक लिएर आएको साथीले लिएर अनि ग्यारेजमा लिएर टक्क बनाएर फिनिसिङ भइसकेको छ। अब चलाउन मात्रै बाँकी छ अब साथीहरू। ल एक लगाएर अब बाइक बनेपछि फेरि चलाएको पनि आउँछ है भिडियो। अहिलेसम्म चलाउनु मिलेको छैन, त्यस कारणले गर्दा ग्यारेजमा छ। अब साट्ट बनेपछि आएपछि फेरि एक दिन चलाएको भिडियो पनि आउनेछ। बाइक चाहिँ अब पुलिस चौकीमा राख्नै पऱ्यो, किनभने अब त्यहाँ पुलिसको छेउमै हो हामी एक्सिडेन्ट परेको। अब बाइक लिन नसक्ने अवस्था भएपछि त अब त्यहीँ छोड्न पऱ्यो पुलिसको उसमै। त्यस कारण पुलिसमा राखेर अनि साथीले गएर लिएर अनि भिडियो खिचेको भिडियो हो यो। अब त्यसपछि हामीले टक्क लाएर बाइक चाहिँ बनाइन्छ। बनाएर भ्याएपछि के कति खर्च आउँछ त्यो पनि आउँछ पछि भिडियो। टक्क लाएर अनिखेरि ड्रेसिङ गर्न गएको, यताउता गरेको सब चिज भिडियो आउनेछ। ल आजलाई यति नै, आजको फेरि नेक्स्ट पार्टमा भेटौँ है साथीहरू। ल।